यो यस्तो चाहिँ कपडा लगाएर हिमालमा चढिन्छ। सबै अब यो चाहिँ यो लाउनुपर्छ। हेर्नुहोस् त, झोलाहरू भए यस्तो यो काँडा। भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण गाइज दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु यस च्यानलको तर्फबाट र नमस्कार पनि भन्न चाहन्छु। मैले प्रत्येक दिन नयाँ नयाँ चाहिँ नौला नौला कन्टेन्टको विषयवस्तु कन्टेन्ट राखेर मैले चाहिँ भिडियो तपाईँहरूलाई प्रसारण गरिरहेको छु। आज पनि मैले चाहिँ तपाईँहरूलाई एउटा फरक प्रस्तुति हेर्नुहोस्। यो इन्टरनेसनल म्युजियम, यो पोखराको बिरौटा रातो पहिरानेर चाहिँ यो म्युजियम छ। त्यो म्युजियममा भित्रै लगेर मैले तपाईँहरूलाई सबै कुराहरू भिडियो मार्फत तपाईँहरूलाई देखाउन गइरहेको छु। च्यानललाई तपाईँहरूले मन पराइराख्नु भएको छ, हेरिरहनु भएको छ। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचेर सधैँ वालमा ल्याएर हेर्नुहोला र पुराना साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर भिडियोलाई पुरै सुरुदेखि अन्तिमसम्म हेरेर यस च्यानललाई सपोर्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म अब तपाईँहरूलाई म्युजियमतर्फ लिएर जाँदैछु। गाइजलाई हेर्नुहोस् त, अब यो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर यो मूल गेटमा राखेको छ है। अब यो मूल गेटबाट लिएको दृश्य हो है। यो मूल गेटबाट यो टिकट घर हो। अब यो यतापट्टि गार्ड रुम, गार्डहरू बस्ने ठाउँ। यसरी चाहिँ सुरुमा यस्तो लिएको, यस्तो चाहिँ यहाँ राखेको छ यो सूचना। पार्किङ स्थल पनि राम्रो रहेछ। गाइज ल हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय इन्टरनेसनल म्युजियमबाट भित्र जाने बाटो है। यो भित्र म जाँदैछु तपाईँहरूलाई लिएर। यो चाहिँ तपाईँको यो पार्क भनौँ, अब यो कम्पाउन्ड एरिया भइहाल्यो है। अब यहाँ चाहिँ घाँसे मैदानहरू, बोट बिरुवाहरू सबै छन्। अब यहाँबाट चाहिँ म भित्र जाँदैछु गाइज, तपाईँहरूलाई पुरै अन्तर्राष्ट्रिय म्युजियमको यो भ्यू देखाउनको लागि म त्यतातर्फ जाँदैछु। म हिँडिराखेको छु गाइज है, त्यतैतर्फ हिँडिराखेको छु। अब यहाँ यो पुरै भित्रपट्टि पिच बाटो रहेछ, गाडीहरू पार्किङ गर्ने पनि व्यवस्था गरेको रहेछ यहाँ। यो पनि एउटा सुविधा हो है। भित्रै भित्रै चाहिँ गाडी लिएर आएर राख्ने अनि त्यसपछि मजाले घुम्न पाइने व्यवस्था रहेछ। ल हेर्नुहोस्, यो बाटोमा दुईतिर फुलका बगैँचाहरू, फुलहरू चाहिँ छन्। यो फुलहरूको चाहिँ बोटहरू छन्। र अब यहाँ चाहिँ तपाईँको अब म नजिक नजिक आइरहेको छु, नजिक नजिक आइरहेको छु। ल हेर्नुहोस्, अब यहाँ यो म्युजियममा यो मूर्तिहरू चाहिँ बनाएर राखिएको रहेछ। यो three personalities who contributed for the establishment of International Museum। तिनजना चाहिँ महानुभावहरूले यो म्युजियममा स्थापना गर्नमा कन्ट्रिब्युट गर्नुभएको रहेछ है। उनीहरूको चाहिँ मा नाम तपाईँहरूलाई देखाउँछु है। कुमार खड्का विक्रम शाह भनेर रहेछ है। अनि डक्टर हर्क गुरुङ, डक्टर हर्क गुरुङ रहेछ। अनि त्यसपछि तपाईँको दावा नोर्बु शेर्पा भन्ने रहेछ, हेर्नुहोस् है। उहाँ दावा नोर्बु शेर्पा, उहाँ डक्टर हर्क गुरुङ, अनि त्यसपछि कुमार खड्ग विक्रम शाह, ल हेर्नुहोस् है। उहाँ तिनजनाको चाहिँ यहाँ शालिग बनाएर राखिएको रहेछ। उहाँहरूले यो म्युजियम खडा गर्नमा कन्ट्रिब्युट गर्नुभएको रहेछ गाइज है। अब यहाँ जाँदा जाँदा यहाँ यो मनाङ मुस्ताङमा जस्तै यो तपाईँको यो ढुङ्गाको चाहिँ यस्तो स्मारक बनाएर राखिएको छ, dedicated to the mountaineers who lost their लाइफ्सहरू, जसले तपाईँको जीवन गुमाए उनीहरूको चाहिँ सम्झनामा बनाइएको रहेछ है। यो ढुङ्गाको यो स्तम्भ होइन।
अब यहाँ चाहिँ हेर्नु झन्डाहरू चाहिँ फहराइराखेका छन् हैन। अब यहाँ यो के अरे यो उस लामा भाषामा लेखेका हैन झन्डाहरू यहाँ फहराइराखेका छन्। अब यहाँ हेर्नुहोस्, अब बाटो हेर्नुहोस् कति सुन्दर छ, बाहिरको वातावरण कति सुन्दर छ गाइज है। ल हेर्नुहोस्, अब अरूभन्दा पनि बाहिरको इन्भाइरोमेन्ट कति सुन्दर रहेछ हेर्नुहोस् है। अब त्यो सानो पुल बनाएर त्यता जाने बनाइएको रहेछ है। अब यो म्युजियमको चाहिँ भवन त्यहाँ म लिएर जाँदैछु है। अब ल हेर्नुहोस् है, कति उत्कृष्ट छ हेर्नुहोस् त, कति कति आनन्द पिसफुल वातावरण छ, पुरा पिसफुल वातावरण, पुरै चौरै चौर बगैँचै बगैँचा हैन। अब धुपीका सल्लाहहरू पनि धुपीका चाहिँ धुपी सल्लाहका रुखहरू रहेछन्। ल हेर्नुहोस् गाइज है, ल हेर्नुहोस् बाटो कति राम्रो छ गाइज। ल हेर्नुहोस् त, ल हेर्नुहोस्। अब यहाँ चाहिँ office museum hall, dining museum hall, Gorkha village restaurant, souvenir shop भन्ने चाहिँ यहाँ पुरै नोटिस बोर्ड रहेछ, नोटिस बोर्ड रहेछ। उहाँहरू पनि दर्शन के अरे वाच गरेर आउनु भएको छ म्युजियम। अब यहाँ एउटा ऊ बनाएर रहेछ चौरी, यो याक हेर्नुहोस् है, पुरा याकको चाहिँ यो मूर्ति बनाएर राखेको रहेछ है। ल हेर्नुहोस् त, यो हिमालमा पाइने याक ट्याक्कै त्यसको मूर्ति बनाएर यहाँ राखेको। अब यहाँ पानीको फोहरा ल हेर्नुहोस् कति राम्रो सुन्दर दृश्य, पुरा पानीको फोहरा ल हेर्नुहोस् त। अब यो इन र आउट भन्ने यहीँ छ, देख्नुभयो, इन र आउट चाहिँ भन्ने यहीँ छ। अब आउने जाने अब यो दर्शकहरूको चाहिँ आउने जाने चाहिँ क्रम चाहिँ चलिराखेको रहेछ। अहिले बर्खा मास भएर होला त्यति भिड देखिन्न है। अब ल हेर्नुहोस् है, इन्टरनेसनल माउन्टेन म्युजियम, ल हेर्नुहोस् ठ्याक्कै देख्नुभयो। अब उहाँहरू अब त्यहाँबाट जानुभयो, भित्र छिर्नुभयो। पर्वतीय मानिस कक्ष भनेर यहाँ चाहिँ यहाँ बनाएको छ। डिस्ट्रिब्युसन बोर्ड यहाँ तामाङ जाति, थकाली जातिको वेशभूषा, घोडा, यो हिमालमा चढ्दाखेरिका घोडाको चाहिँ बस्ने कुराहरू, चुलो आगो फुकेका। ल हेर्नुहोस्, यो थकाली जातिको भान्सा, आगो बलिरहेको छ कि भान्सा सामानहरू थकाली जातिकै रहेछ। यो पनि थकाली जातिको यो रक्सी बनाउने सामानहरू, यो रक्सीहरू बनाउनको लागि प्रयोग हुने रहेछ। तल आगो बलेको छ। यो छन्त्याल जातिहरूको, यो पनि छन्त्याल जाति।
गुरुङ। पुन मगरहरूको भाँडाकुँडाहरू, चुलो, मगर जातिको मगर जातिको विविध सामानहरू, चुरोबाड, हात हतियारहरू हेर्नुहोस् है। पुरै हात हतियारहरू, यता मादलहरू, पहिले प्रयोग गरेका जात जातिहरूका फोटाहरू, विभिन्न सांस्कृतिक पर्वहरू मनाएका। अनि यहाँ किराँतहरूको रहेछ गाइज, किराँत जातिहरू, किराँतहरू हेर्नुहोस्, किराँतहरूको। ए ल हेर्नुहोस्, यहाँको हिमालका, माउन्ट एभरेस्टका, लोत्सेका है, यो सबै माउन्ट एभरेस्ट ल हेर्नुहोस् है, माउन्ट एभरेस्ट, माउन्ट एभरेस्टका फोटाहरू, पुरै कञ्चनजङ्घा भए, लोत्से हिमाल, मकालु, चोयु अरे चोयु, धौलागिरी, मनासलु, नाङ्गा पर्वत, अन्नपूर्ण, ब्रोड पिक अरे ब्रोड पिक, घसेरा ब्रुम अरे घसेरा ब्रुम अरे सेकेन्ड, यो घसेरा ब्रुम सेकेन्ड, यो सिसपाङमा, सिसापाङमा हिमाल भन्ने रहेछ हेर्नुहोस् है। यो चाहिँ पुरै यो हिमालमा पाइने यो ढुङ्गाहरूलाई हेर्नुहोस् है। अब यो यस्ता खालका ढुङ्गाहरू माथि माथि चाहिँ हिमाली भेगमा पाइने ढुङ्गाहरू ल्याएर राखिएको रहेछ। Inner structure of earth and plate, यो हाम्रो पृथ्वीको चाहिँ भित्र चाहिँ पाइने यो प्लेटहरू ल हेर्नुहोस्, प्लेटहरूको चाहिँ यहाँ चाहिँ रहेछ, यो चित्र बनाएर राखेको रहेछ। हेर्नुहोस् त चितुवा, चितुवा लिएर आएर यहाँ ठ्याक्कै यो यस्ता चित्रहरू रहेछन्। ल हेर्नु यो चिल, चिल, ए ल हेर्नुहोस् त यो पुरै हिमाल, ल हेर्नुहोस् यो हिमाल, ल हेर्नुहोस् सबै हिमाल, पुरै चाहिँ यो पुतलीहरू। ल हेर्नुहोस् यो हिमालय डाँफे, डाँफे मुनाल ब्याब्लर अरे सानो चराहरूका चराहरूको रहेछ है। अब यो साँडेको आएर नाचिराखेका छन् मुकुन्डो लाएर। कति डरलाग्दो मुकुन्डो। ए पुरा लागेको जस्तो चाहिँ पुरै राक्षसको चाहिँ मुकुन्डो लाएर पुरै राक्षस शेर्पाहरू। सबै चाहिँ शेर्पाहरू विभिन्न जात जातिहरूको पुरै। विदेशीहरू पनि जापानिजहरू, स्लोभानियाका पर्यटकहरू आउने जाने भइरहेछ हेर्नलाई। अब यो विदेशीहरूको चाहिँ यो बनाएर राखेको दर्शकहरूले हेरिराखेका छन्, दर्शकहरूले हेरिराखेका छन्। किराँतहरूको रहेछ, किराँत जातिहरू। हेर्नुहोस् अब यहाँ किन विभिन्न जानकारीहरू छन्। ए पुरा यो चाहिँ गोर्खाली सेनाहरू चाहिँ अब लडाइँमा परेका होइन, यस्ता फोटाहरू छन्। सबै यो हिमालमा चढेका। यो हिमालमा चढ्दाखेरि लाउने जुत्ताहरू, ज्याकेटहरू। सम्पूर्ण दर्शक गाइजहरू, मैले यो अन्तर्राष्ट्रिय म्युजियमको, इन्टरनेसनल म्युजियमको मैले तपाईँहरूलाई यो भिडियो तयार गरेर मैले देखाएँ। तपाईँहरूलाई यो भिडियो असाध्यै जानकारीमूलक, सन्देशमूलक र रोचक अवश्य पनि लागेको हुनुपर्छ। र मैले आगामी दिनमा अझै नयाँ नयाँ उत्कृष्ट भिडियोहरू बनाएर तपाईँहरूलाई भ्लगको रूपमा देखाउँ, जस्ताको तस्तै देखाएँ। यो पार्ट 1 भिडियोमा तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? म दोस्रो पार्ट पनि हाल्छु। सबै पार्ट चाहिँ एउटै भिडियोमा समेट्न सकिँदैन, त्यसो हुँदाखेरि दोस्रो पार्ट पनि हेर्नुहोला। र यो भिडियो को तपाईँहरूलाई आफ्नो अनुभूति सुनाउँदै नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, जोडिनु होला च्यानलमा। पुराना साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गरेर च्यानललाई प्रमोट गरिदिनु होला। भिडियो पुरै हेर्नुहोला, पक्का पनि हेर्नुभयो होला भन्ने मैले अपेक्षा गर्दै आजको भिडियो यहीँ अन्त्य गर्दछु। धन्यवाद।